आदरणीय दर्शकवृन्द, सर्वप्रथम नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ खुसी मिडिया तथा INTV digital Facebook page तथा युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र म यति बेला चण्डीगढ सेक्टर 21 मा आउँदै गर्दा र यो भिडियो तपाईँहरूलाई सम्प्रेषण गर्दै गर्दा विगत यसै अक्टोबरको 7 तारिकका दिन एकजना व्यक्ति होटाराम डाँगी, जसको घर रोल्पा थियो र सेक्टर 25 मा बस्दै आउनु भएको थियो र सेक्टर 24 मा उहाँको पुलिस रिपोर्ट पनि भइसकेको हुँदा हामी चाहिँ यसै सिलसिला खोज्ने सिलसिलामा सामाजिक सञ्जालबाट या ग्रुपको माध्यमबाट खोज्ने सिलसिलामा आज सेक्टर 20 मा यहाँ भेटिनु भएको छ भने र यहाँको दिमागी हालत थोरै यहाँसँग कुरा गरे अनुसार अलिकति दिमागको हालत अलिक ठिक नभए जस्तो पनि लागेको छ। त्यो हामी जसरी हुन्छ आज उहाँको परिवारलाई र सेक्टर 24 मा थानामा गएर पनि व्यक्ति भेटिएको भनेर चाहिँ सुल्झाएर हामी उहाँको परिवारसम्म यहाँलाई पुर्याउनेछौँ। धन्यवाद। यहाँ व्यक्ति अब यो अवस्थामा भेटिनु भएको छ। दाइ नमस्कार, अलिक टाढेर बोल्नुहोस्। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर।
आज कहाँ हराउनु भएको थियो? आज कति दिन भयो यसरी घर छोडेको?
मलाई पत्तै छैन हजुर, आजै हराउँ। म हराएको
पत्तै छैन। कहाँ कहाँ जानुभयो?
कहाँ कहाँ गएँ आफूलाई पनि थाहा छैन मलाई।
आज 15 तारिक हो, 7 तारिकबाट तपाईँ यसरी लावारिस हुनुहुन्छ। तपाईँलाई खोज्नलाई हामी दिनरात धाएका छौँ। अनि तपाईँ कहाँ बस्नुभयो यसरी?
यस्तै रोडमा यस्तै बसेँ म।
रोडमा यस्तै बस्या? अनि खाना कहाँ खाएको?
खाना कहिले खाएँ कहिले खाइनँ।
तपाईँ किन हिँड्नु भएको? घरमा केही लडाइँ झगडा भएर केही भएर?
छैन, मेरो घर परिवारबाट केही छैन। मलाई अलिकति छोराको टेन्सन थियो, त्यति मात्रै हो, अरू केही छैन। घरको मेरो परिवारबाट कोही टेन्सन छैन।
अनि अब अनि तपाईँ फर्केर परिवार घर किन गएको त? ने परिवार तपाईँ घर किन गएको त?
घर जान सकेन, खाँदै यस्तै हिँड्ने।
अब घर जान सक्नुहुन्छ तपाईँ? तपाईँ घर जान सक्नुहुन्छ?
अब जानु
तपाईँ कन्डिसन ठिक छ?
अझै ठिक छैन।
अझै ठिक छैन? अनि के यसरी विपत्ता भएर 7-8 दिनदेखि
मलाई पुलिस स्टेसनमा लग्ने भए नलग्नुहोस्, म यहीँबाट भइन्छ, म फालाइन्न।
नै पुलिसले केही गर्दैन, तपाईँलाई खोज्नलाई मात्रै हामी खोजे हो, पुलिसले केही गर्दैन। तपाईँ चाहिँ अब प्रक्रियामा गएर घरतिर लाने मात्रै हो। तपाईँ अब यसरी भागिदिनु भएन। तपाईँ दिमाग कस्तो बिमारी केही दुख्ने त छैन तपाईँलाई?
दुख्ने भित्र भत्किन्छ।
भित्र भट्किन्छ? रक्सी खान्छ कि खान्न?
रक्सी त अब खाँदैन म। तर कुरो के छ भनेपछि तिनी मेरो जति पनि गाडी छन् नि, तिनी गाडी मलाई छोडिदिनु पर्यो लाग्यो मान्छेले।
अब तपाईँ
म आफ्नो काम गर्छु, एक दुई दिन सुस्तिन्छु, त्यही हो।
नै एक हप्तासम्म तपाईँ कहाँ हुनुहुन्थ्यो?
एक त
7 तारिकको तपाईँ गायब भएको मान्छे आज 15 तारिकको तपाईँ भेटिनु भएको छ, बाटो पनि बाटामा। अनि यत्रो दिन तपाईँ कहाँ जानुभएको थियो?
यो त दिन यस्तै बाटै घाटामा सुते, कहाँ सुते भन्ने थाहा भएन। आज यहाँ 21 सेक्टर आए पनि थाहा भएन म कसरी आएँ।
यो कति सेक्टर हो थाहा छ?
थाहा छ यो 21 सेक्टर आज थाहा भयो।
21 सेक्टर हो। र अलिकति यहाँको चाहिँ समस्याको पनि अलिकति दिक्कत भइसकेको, अलिकति दिमागीको पनि समस्या देखिरहेको छ दर्शकवृन्द। र यहाँलाई चाहिँ पुलिस स्टेसनमा हामीले चाहिँ यहाँलाई रिपोर्ट लेखाएको र पुलिस स्टेसनमा नै हामी जानकारी दिन्छौँ र यहाँलाई उहाँको घर परिवारसम्म सुम्पाएको तपाईँहरूलाई भिडियो सम्प्रेषण गर्नेछौँ। धन्यवाद। यति बेला हामी सेक्टर 24 को थानानिर आइसकेका छौँ यहाँको लिएर र यहाँलाई चाहिँ आज यो कानुनी प्रक्रियाबाट, किनभने रिपोर्ट डिडिआर दर्ज गरेको हुँदा यहाँलाई चाहिँ यो थानाको प्रक्रिया पुरा गरेर उहाँलाई घरमा छोड्ने हाम्रो निर्णय भएको हुँदा यति बेला हामी सेक्टर 24 थानामा आइसकेका छौँ। दाइ कस्तो लाग्छ दाइ? डर लागेको छ के पिच्छ भनेर? डर भाग्ने होइन है। हजुर दर्शकवृन्द, हामी तपाईँहरूलाई जानकारी गराइसकेका थियौँ सेक्टर 20 र 21 मा हाम्रो राम डाँगी, होटाराम दागीज्यूलाई हामी सेक्टर 24 मा उहाँको श्रीमतीले डिडिआर गराएको अनुसार हामी सेक्टर 24 पुलिस थानामा आएर डिडिआरको प्रक्रियाहरू पुरा गरी यति बेला उहाँको श्रीमतीलाई पनि यहीँ थानानिर बोलाएर उहाँको श्रीमानलाई सुम्पिँदैछौँ र श्रीमान र श्रीमानलाई भेटाएको खबर श्रीमतीले आफ्नै मुखबाट दिनुहुन्छ। दिदी नमस्कार।
नमस्कार।
दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार।
यहाँ दाई कहिले हराउनु भएको?
7 तारिक।
7 तारिकको। त्यसपछि तपाईँले खोज्ने प्रक्रिया त पुलिस थानामा पनि गर्नुभएको रहेछ होइन?
अन्य सङ्घ सङ्गठनतिर पनि दिनुभएको छ कि सामाजिक सञ्जालमा मात्रै दिएको?
नै दिएको छैन।
अब श्रीमान भेटिनु भयो, तपाईँ अब श्रीमानको के छ त्यस्तो हरकत, मतलब केही दिक्कत त्यो हराउनुको केही कारण छ तपाईँलाई केही थाहा छ?
फेसबुकमा। अरू कारण केही छैन, रक्सी पिनै हराउँछ।
रक्सी पिउने हराउने त्यही हो है। त्यो उहाँले भनेअनुसार उहाँको दिमागी हालत पनि अलिकति मेरो ठिक छैन, पूजापाठमा केही ऊ भयो कि भन्ने कुराहरू पनि गर्नुभएको थियो हामीसँग, त्यस्तो केही?
त्यो मलाई थाहा छैन। त्यही रक्सी पिएपछि हो, पछि कति राम्रो मान्छ त्यो रक्सी पिएपछि क्या।
हुन्छ दिदी, आज तपाईँको श्रीमान तपाईँलाई सुम्पिएका छौँ। अनि सकभर यहाँको चाहिँ इलाज गराउने चाहिँ त्यस्तो भइसकेपछि इलाज गराउने प्रक्रियातिर जानु होला। अगाडिको लागि अब अलिकति ख्याल गर्नु होला, किन भन्दा श्रीमान श्रीमती भनेको दुई पाङ्राको रथ भन्छन्, केयर गर्नु होला। धन्यवाद दिन चाहन्छु है। हस्।